जुन हाम्रो सोच छ, हाम्रो विचार छ, त्यो विचारलाई अगाडि राख्नुको लागि एउटा सिस्टममा पस्नुपर्छ र त्यो सिस्टममा पस्नुको लागि हामी युनाइटेड हुनु जरुरी छ। यसपालिको लडाइँ भनेको एउटा दार्जिलिङको आउने भविष्यको, दार्जिलिङ म्युनिसिपालिटीको आउने भविष्यको एउटा नयाँ इतिहास कोर्नु छ, नयाँ सिर्जना रच्नु छ। त्यसले तपाईँहरूलाई रिक्वेस्ट गर्छु, म जति पनि क्यान्डिडेट हामी घोषणा गर्छौँ, यो क्यान्डिडेटलाई तपाईँहरूले सहृदय स्वीकार गरेर हामी सबै एकजुट भएर हामी यो इलेक्सनमा अगाडि जानेछौँ। अनि कसैलाई पनि म यहाँबाट फेरि पनि रिक्वेस्ट गर्छु, कसैलाई पनि हाम्रो क्यान्डिडेटले कसैलाई नराम्रो भन्दैन। हाम्रो क्यान्डिडेटले अर्को हाम्रो अपोजिसन पार्टीलाई कसैले पनि गाली गलोज गर्दैन। हेर्नुहोस्, हामी गाली गलोजमा हाम्रो क्यान्डिडेटहरू बाटोमा जाममा फसिरहेको छ र उहाँहरू अहिले आइपुग्नु भएको छैन र पनि हाम्रो लिस्ट अनुसार म सबैको नाम अनाउन्स गर्छु। र 1 नम्बर वार्डबाट हाम्रो भाइ दोर्जे डुक्पा हुनुहुन्छ, जहाँ उहाँ अहिले जाममा फसिराख्नु भएको छ हिउँले गर्दा। 2 र 4 हाम्रोमा अहिले फाइनलाइज लिस्ट स्क्रुटिनी लिस्टमा छ।
हुन्छ। हाम्रो लिडरहरूले
3 नम्बरमा हाम्रो अहिलेसम्म दुईपल्ट कमिसनर भइसकेको र अहिले पनि पब्लिकको डिमान्ड उहाँसँग बस्छ, म धेरै समाजहरूसँग बसेर र 3 नम्बर वार्डमा पेमा छोडेन बहिनी हाम्रो यसपालिको कमिसनरको टिकट उहाँले पाउनुहुन्छ र उहाँलाई हाम्रो भाइस प्रेसिडेन्ट सतीश पोखरेललाई खडा लगाएर
पब्लिकलाई कसरी सर्भिस दिइरहेको छ, उहाँहरूसँग व्यवहार कसरी राखेको छ, त्यसको भोट हुन्छ। अनि दार्जिलिङलाई बनाउने, दार्जिलिङलाई कसरी अगाडि लाने त्यो भिजनको भोट हुन्छ हेर्नुहोस्। र आजदेखिको दार्जिलिङ म्युनिसिपालिटीको चुनावको लिडरसिप चाहिँ हाम्रो अमर लामा, जो हामीले चेयरम्यान डिक्लेयर गरेको छौँ, र अमर लामा सरको लिडरसिपमा चाहिँ दार्जिलिङको इलेक्सन लडिन्छ।
अनि हाम्रो एसएन सरलाई यो हाम्रो पार्टीको टिकट बहिनीलाई हस्तान्तरण गरिदिनु म रिक्वेस्ट गर्छु।
र जो हामीले हाम्रो सोच बनाएर त्यस्तै दार्जिलिङको लागि एउटा राम्रो चेयरम्यान पस्किने एउटा कोसिस गरेको छौँ।
5 नम्बर वार्डमा विवास थापा,
दार्जिलिङवासीले अवश्य नै अमर लामा सरलाई एक्सेप्ट गर्छ र अमर लामा सरले आजदेखिको उहाँको दार्जिलिङमाथिको भिजन के कस्तो छ भनेर दार्जिलिङवासीलाई त्यो भिजन देखाएर हाम्रो प्रार्थीहरूलाई डोराएर यस चुनावलाई अगाडि
5 नम्बर वार्डमा विवास थापा भाइलाई विवास थापा भाइ पनि अहिले हिउँले गर्दाखेरि त्यो हिउँको बाटो सफा गर्दैछ भनेर उहाँको कमिटीले मलाई भन्दैछ। र 6 नम्बर वार्डमा पनि त्यसरी नै 3-4 वटा समाजहरू मिलेर
लाने। अनि हामी सबै यो हाम्रो जति पनि हामी
हाम्रो उषा थापा दिदीलाई उहाँले अनाउन्समेन्ट गर्नुभएको छ।
लिडरसिपहरू छौँ सबै एक मत भएर
र हाम्रो सतीश पोखरेलज्यूलाई खदा लगाइदिने रिक्वेस्ट गर्छु हाम्रो एसएन सरलाई।
यो चुनावमा हामी उत्रिन्छौँ। अनि यो चुनावमा उत्रिन्छौँ भन्दामा हामीले कसैलाई पनि हेर्नुहोस्, कसैलाई पनि गाली गलौज नगरिकन हामीहरू अगाडि जानेछौँ। हामीले आफ्नै दिदीबहिनीलाई गाली गर्नु हुँदैन, आफ्नै दाजुभाइहरूलाई गाली गर्नु हुँदैन।
र 7 नम्बर वार्डमा पनि
डिस्क्रेडिट गर्ने पोलिटिक्सको चलन हामीले कुनै न कुनै दिन अन्त गर्नु छ।
दुईपल्ट कमिसनर भइसकेको अनि अहिले पनि त्यो वार्डवासीले उहाँको विगतको एकपल्ट कमिसनर भइसकेपछि दुईपल्ट कमिसनर भएपछि हतपत
सो यो प्रयास हामीले गरेको छौँ, यो प्रयास यथावत राख्नुपर्छ। र तपाईँहरू जति पनि आज यस आज हाम्रो विगत
त्यो कमिसनरलाई एक्सेप्ट गर्दैन र पनि उहाँको एक्सपेक्टेसन त्यो गाउँमा छ र अझै पनि उहाँकै नाम अगाडि छ। र हाम्रो 7 नम्बर वार्डको बहिनी सोना शेर्पालाई म यो हाम्रो सभाबाट टिकट दिने घोषणा गर्दछु।
एउटा प्रथम मुद्दा चाहिँ हेर्नुहोस्, मान्छेले दार्जिलिङमा धेरै।
8 नम्बर वार्डमा हाम्रो नवीन तामाङज्यूलाई अघि आइदिने अनि हुन्छ। हाम्रो लिडरहरूले पब्लिकलाई कसरी सर्भिस दिइरहेको छ, उहाँहरूसँग व्यवहार कसरी राखेको छ, त्यसको भोट हुन्छ।
अनि दार्जिलिङलाई बनाउने, दार्जिलिङलाई कसरी अगाडि लाने त्यो भिजनको भोट हुन्छ हेर्नुहोस्। र आजदेखिको दार्जिलिङ म्युनिसिपालिटीको चुनावको लिडरसिप चाहिँ हाम्रो अमर लामा, जो हामीले चेयरम्यान डिक्लेयर गरेको छौँ, र अमर लामा सरको लिडरसिपमा चाहिँ दार्जिलिङको इलेक्सन लडिन्छ। र जो हामीले हाम्रो सोच बनाएर दार्जिलिङको लागि एउटा राम्रो चेयरम्यान पस्किने एउटा कोसिस गरेको छौँ। दार्जिलिङवासीले अवश्य नै अमर लामा सरलाई एक्सेप्ट गर्छ र अमर लामा सरले आजदेखिको उहाँको दार्जिलिङमाथिको भिजन के कस्तो छ भनेर दार्जिलिङवासीलाई त्यो भिजन देखाएर हाम्रो प्रार्थीहरूलाई डोराएर यस चुनावलाई अगाडि लाने। अनि हामी सबै यो हाम्रो जति पनि हामी लिडरसिपहरू छौँ सबै एक मत भएर यो चुनावमा हामी उत्रिन्छौँ। अनि यो चुनावमा उत्रिन्छ भन्दामा हामीले कसैलाई पनि हेर्नुहोस्, कसैलाई पनि गाली गलौज नगरिकन हामीले अगाडि जानु छ। हामीले आफ्नै दिदीबहिनीलाई गाली गर्नु हुँदैन, आफ्नै दाजुभाइहरूलाई गाली गर्नु हुँदैन। डिस्क्रेडिट गर्ने पोलिटिक्सको चलन हामीले कुनै न कुनै दिन अन्त गर्नु छ। हेर्नुहोस्, सो यो प्रयास हामीले गरेको छौँ, यो प्रयास यथावत राख्नुपर्छ। र तपाईँहरू जति पनि आज हाम्रो टिकट वितरण कार्यक्रममा आइदिनु भयो र जति पनि हाम्रो प्रार्थीहरू हुनुहुन्छ, तपाईँहरूको सोच, तपाईँहरूको भिजन हेर्नुहोस्, दार्जिलिङवासीले एउटा दार्जिलिङको नयाँ रूप देख्न खोजिरहेको छ अनि काहीँ न काहीँ उहाँहरूले हामीमाथि धेरै आस्था राखेको छ र यो आस्थामा हामीले पक्का खडा उभिनु छ। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूको भिजन लिएर तपाईँहरू घर दैलोमा जानुहोस्, तपाईँहरूको पछि पछि हामी पनि छौँ। हामीलाई दार्जिलिङको लागि राम्रो राम्रो लिडरहरू पस्किनु छ। हामी आफै लिडर हुनु हतार छैन, हेर्नुहोस्, हामी लिडर हुनु हाम्रोमा चाहना पनि छैन, तर हामीले बनाउँदाखेरि चाहिँ राख्दाखेरि चाहिँ ठाउँमा राम्रो राम्रो व्यक्तिहरू राख्नु पर्दो रहेछ। हेर्नुहोस्, विगतको दिनको भुलहरू चाहिँ फेरि म दोहोऱ्याउन चाहदिनँ। त्यसले जति सक्दो राम्रो मानिसहरू पठाएर यो पहाडलाई अगाडि लानु कोसिस प्रयास छौँ हाम्रो एउटा टिमको। र तपाईँलाई रिपोर्टर दाजुभाइ दिदीबहिनीलाई अनि मेरा जो पनि अहिले प्रार्थीहरू छ, जो यस अवसरमा भेला हुनुभएका मेरा दाजुभाइ दिदीबहिनी बाबाआमालाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो जो परिवार छ, भारतीय गोर्खा प्रजातान्त्रिक परिवार, सबै हामी एकमत भएर आउने इलेक्सनमा हामीले लागि पर्नु छ र हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनु छ भन्दै मेरो यो आजको प्रोग्राम पनि म यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।